Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी बैंक लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। कृषि विकास बैंक लिमिटेड, सम्पूर्ण बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन बैंक जनतामा जानु पर्दछ। महालक्ष्मी विकास बैंक, सबल बैंक सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
प्रविधिको क्षेत्रमा नयाँ नयाँ आविष्कार गर्ने होडबाजीले गर्दा विश्वभर विभिन्न क्षेत्र र तिनले दिने सेवामा अकल्पनीय सफलता हासिल हुँदै गएको छ। बैंक तथा वित्तीय संस्था र आर्थिक कारोबारमा संलग्न अन्य संस्थाहरूले डिजिटल प्रविधिको प्रयोगलाई तीव्रता दिइरहेका छन्। यसले मानव जीवन सरल मात्र होइन, पहिले भन्दा परिष्कृत बनाइदिएको छ। घरमै बसेर बैंक खाता खोल्ने, ऋणको आवेदन दिने, भुक्तानी गर्ने, पैसा पठाउने लगायतका सेवा पाउन सकिने भएको छ। डिजिटल प्रविधिको प्रयोगसँगै कारोबारमा नयाँ किसिमका चुनौती र जोखिम आउने गरेका छन्। प्रविधिमा आश्रित ग्राहकले कारोबार गर्दा सुरक्षाको मापदण्ड नअपनाए जोखिमको सामना गर्नुपर्ने हुन्छ। ओटिपी कोडको प्रयोगमा गरिने लापरवाही, असुरक्षित इन्टरनेटको माध्यमबाट गरिने कारोबार लगायतले जोखिम बढाउँछ। प्रयोगकर्ताले आवश्यक सावधानी नअपनाउँदा खाताबाट रकम चोरी हुने र व्यक्तिगत सूचना हराउन सक्छ।
एकपटक प्रयोग गर्न मिल्ने वान टाइम पासवर्ड जस्तो ओटिपी कोडहरू पनि या एसएमएस भेरिफिकेसनको कुराहरू पनि, यिनी कुराहरू हामीले पठाइरहेका हुन्छौँ ग्राहकलाई। कुनै पनि कारोबार गर्नु पूर्व उहाँहरूलाई यसको सुनिश्चितता गर्नुहोस् है, पहिला भेरिफिकेसन इन्स्योर हुनुहोस् र त्यो नम्बर चाहिँ कसैलाई साझेदार नगर्नुहोस्, सेयर नगर्नुहोस् भनेर भनिएको हुन्छ। यदि त्यस्तो सेयर गरेको खण्डमा र आफूसँग भएको पर्सनल पिन नम्बरहरू जुन छन्, एउटा पर्सनल आइडेन्टिफिकेसन नम्बर भनौँ, यो चाहिँ यो गोप्य नम्बर जुन छ, यो गोप्य नम्बरलाई साझेदारी गर्ने बेला अर्कोले पनि ट्रान्सफर गर्न सक्ने भयो, त्यसमा चाहिँ अलिक जोखिम बढेर जाने भयो। नत्र भने यो सुरक्षित हिसाबले गएको हुन्छ र सचेतनाको हिसाबमा कतिपय सोसल इन्जिनियरिङको पाठहरू पनि पर्छ।
विद्युतीय कारोबारले नोटको प्रयोगलाई कम गराउँदै विस्थापित गर्ने उद्देश्य बोकेको हुन्छ। यसले राज्यदेखि नागरिकको खर्च घटाउन मद्दत गर्दछ। अर्थात् राज्यलाई नोट छपाईको भार कम गरिदिन्छ भने नागरिकलाई कम खर्चिलो वित्तीय सेवा प्रदान गर्छ। तर लाभ धेरै देखिए पनि जोखिम पनि उत्तिकै रहेकाले सावधानी अपनाउनुपर्छ। ग्राहकलाई ह्याकरको चङ्गुलबाट जोगाउन गोप्य पासवर्डदेखि यसको ऐन नियमसम्मको ज्ञान दिन जरुरी छ।
अब त्यो पैसा लिएर बोकेर हिँड्नु परेन। त्यसले गर्दाखेरि चाहिँ नि सुरक्षाको असुरक्षा हुने कुरा भएन, चोरी गर्ने कुरा भएन, छिटो छरितो पनि हुने भयो, गलाएर चाहिँ दराजमा लुकाएर राख्नु पनि परेन, लकरमा राख्नु पनि परेन है। तर मुख्य कुरा के भन्दा त्यसको गोप्यता चाहिँ सम्बन्धी त्यसका कोडहरू चाहिँ गोप्य राख्नु पर्यो र त्यो सम्बन्धी ज्ञान जानकारी चाहिँ के अरे त्यो सम्बन्धित आम उपभोक्तालाई त्यसको जानकारी हुनु पर्यो। त्यो कसरी चलाउने, के गर्ने सम्बन्ध, त्यसको लागि यो वित्तीय साक्षरताको आवश्यकता पर्छ।
डिजिटल बैंकिङमा जतिसुकै चुनौती भए पनि अबको भविष्य यही नै हो। कारोबार सुरक्षित बनाउन नियामक निकायले विभिन्न ऐन, कानून, नीति नियम बनाएको हुन्छ। बैंकहरूले पनि पूर्वाधार निर्माण र अपरेटका लागि ठूलो रकम लगानी गरेका हुन्छन्। यो भन्दा पनि बढी डिजिटल बैंकिङ प्रयोगकर्ता आफै पनि सचेत बन्न आवश्यक छ।